सर्वप्रथम त सूचना तथा सञ्चार मन्त्री अर्थात् हामी पत्रकारहरूको अभिभावकीय जिम्मेवारीमा पुग्नै लाग्नु भएकोमा जगदीश खरेलज्यूलाई हार्दिक हार्दिक बधाई अनि शुभकामना। तपाईँबाट यो 6 महिनामा हामीले धेरै कुराको त आशा गरेका छैनौँ, तर यी तीन कुरा चाहिँ अनिवार्य गर्नुहोला या गर्नु नै हुनेछ भन्ने आशा राखेका छौँ। जसमा पहिलो भनेको नेपालमा आजको दिनमा पत्रकार वा पत्रकारिता भन्ने शब्द र पेसा यति हलुको बन्दै गइरहेको छ कि आफन्त र परिवार सामु गर्वको साथ म पत्रकार हो भन्ने अवस्था पनि छैन। पत्रकार पनि पार्टी बिचेको, कोही काङ्ग्रेस निकट पत्रकार रे, कोही एमाले निकट पत्रकार रे, कोही माओवादी निकट पत्रकार रे, कोही कसको निकटको पत्रकार रे। जसरी शिक्षकहरूले कुनै पनि पार्टीको झोला बोक्न नपाउने भन्ने बहस र नीतिहरू बन्दै आइरहेको छ, त्यसरी नै पत्रकारहरूले पनि कुनै पनि पार्टीको सदस्यता लिन नपाउने भन्ने नीति आउन जरुरी छ। किनकि पत्रकारिता भनेको राज्यको आँखा र मुख हो, अनि त्यही आँखा र मुख नै कुनै राजनीतिक दलको कब्जामा गइसकेपछि देशको नागरिकहरूले के हेर्लान् अनि के सुन्लान्? खासमा पत्रकार कसलाई भन्ने, जनतालाई छुट्याउन यति गाह्रो भइरहेको छ कि कुरै नगरौँ। एउटा क्यामेरा र बुम बोक्ने बित्तिकै पत्रकार भइहाल्ने, अरूको बुढाबुढी सुतिरहेको कोठामा बिना अनुमति छिरेर भिडियो खिच्दै हिँड्ने पनि पत्रकार, एउटा पार्टीको वा एउटा संस्थाको मात्रै तलुवा चाट्दै हिँड्ने पनि पत्रकार, कसको बुढी कसले उडायो भनेर खोज्दै हिँड्ने पनि पत्रकार, सधैँ जनतालाई गलत सूचना मात्रै दिएर भ्युज कमाउने पनि पत्रकार, नेपाली नागरिकता नै त्यागेर विदेशी नागरिकता लिइसकेको व्यक्ति पनि नेपाली पत्रकार, जो पनि पत्रकार। मानव पत्रकार पेसा भनेको अरू कुनै पनि काम नपाएर बेरोजगार भएपछि अन्त्यमा पैसा कमाउनको लागि गर्ने विकल्प जस्तै बन्दै गइरहेको छ। यसलाई रोक्नको लागि एउटा गजबको सिस्टमको सुरुवात गर्नै पर्छ। अनि पत्रकार भन्ने बित्तिकै अरूको चरित्र हत्या गर्ने, अरूको प्राइभेसी उल्लङ्घन गर्ने वा भनौँ पत्रकार भनेको सर्वे सर्वा हो, मलाई कसले के गर्न सक्छ र भन्ने यो सोचलाई नियन्त्रण गर्नै पर्छ। अब दोस्रोमा भनेको पत्रकारको दर्जा र विज्ञापन बजारलाई समान बनाउने। नेपालमा आजको दिनको कुरा गर्ने हो भने यी ठुला भनिने मिडियाभित्र बसेर जतिसुकै गलत काम गरे पनि, जस्तै नागरिकलाई भ्रम छर्ने काम गरे पनि, कसैलाई बोकेको बोकेकै गर्ने, कसैलाई ठोकेको ठोकेकै गर्ने काम गरे पनि वा जे गरे पनि ऊ चाहिँ पत्रकार हुने वा भनौँ उसलाई चाहिँ पत्रकारको दर्जा मिल्ने। तर यी नाम चलेका बाहेक अन्य साना मिडियाभित्र बसेर चाहिँ जतिसुकै राम्रो काम गरे पनि, जतिसुकै निष्पक्ष समाचार दिए पनि उसको दर्जा चाहिँ सधैँ युट्युबर मात्रै हुने। यो कुरा गलत छ। यदि कसैले सही तरिकाले आफ्नो मर्म र पत्रकारिताको धर्म पुरा गर्छ भने सबैको दर्जा एउटै हुनुपर्छ, चाहे त्यो नाम चलेको मिडियाभित्र बसेर काम गर्ने व्यक्ति होस् या साना मिडियामा बसेर काम गर्ने व्यक्ति होस्। यो सँगै पत्रकारिता क्षेत्रमा स्थापित भइरहेको वा भनौँ मौलाउँदै गइरहेको एउटा यस्तो रोग जसको बेलामा उपचार गराउन नसके यसले एक दिन सिङ्गो नेपालको पत्रकारिता क्षेत्र नै ध्वस्त पारिदिने पक्का छ। यो रोग भनेको विज्ञापन बजारमा केही सीमित मिडिया व्यवसायीहरूले गरेको हालीमुहाली हो। अहिले बजारमा के छ, विज्ञापन पाउनको लागि गतिलो कन्टेन्ट होइन, गतिलो मान्छे चिनेको हुनुपर्छ। हामी सबैले हरेक वर्ष विज्ञापन बोर्डलाई पैसा दिन्छौँ, सरकारलाई कर दिन्छौँ, तर जिन्दगीमा त्यो बोर्डबाट या सरकारबाट विज्ञापन साना मिडियाहरूलाई दमासे तरिकाले उपलब्ध गराइँदै गराइँदैन। अनि विज्ञापन लिनको लागि कसैको खुट्टा ढोग्नै पर्ने वा सम्झौता गर्नै पर्ने सिस्टम भएपछि त्यस्ता मिडियाहरूबाट सत्य तथ्य खबर आउँछ भनेर नागरिकले कसरी विश्वास गर्ने हो? त्यसैले यदि मिडिया क्षेत्रलाई सुधार गर्ने हो भने पहिले विज्ञापन बजारलाई शुद्धिकरण र एउटा सिस्टमेटिक तरिकाले चल्ने बनाउन जरुरी छ। अब यस्तै अन्तिम र तेस्रो भनेको चाहिँ मिडिया हाउस दर्ता गर्ने अलपत्र विधि अनि सूचना दिने अस्तव्यस्त तरिकामा सुधार गर्नै पर्छ। कुनै पनि माध्यमबाट यदि नागरिकसम्म सूचना पुग्छ भने त्यसलाई सञ्चार माध्यम भनिन्छ। यसरी हेर्दा अहिले नागरिकसम्म सूचना पुर्याउने सबैभन्दा मुख्य माध्यम भनेको डिजिटल प्लेटफर्महरू बनिरहेको छ। तर यो डिजिटल प्लेटफर्मभित्र आउने कन्टेन्टहरू यस्तो छ, अहिले यति खुल्ला र छाडा बन्दै गइरहेको छ कि कुरै नगरौँ, जसले जे बोले पनि हुने, जसले जे भने पनि हुने। त्यसैले यसलाई वर्गीकृत गर्न एकदमै जरुरी छ। डिजिटल प्लेटफर्ममा आउने कन्टेन्टहरू कस्तोलाई पत्रकारिताको कन्टेन्ट भन्ने या कस्तोलाई कन्टेन्ट क्रिएटरवाला भन्ने, नेपाली नागरिकता नै त्याग गरेको व्यक्तिहरूलाई नेपाली पत्रकार भन्ने कि नभन्ने, उनीहरूको दायरा कहाँसम्म रहने अनि कन्टेन्ट क्रिएटरहरूले के केसम्म काम गर्न पाउने, अर्थात् कस्तो कस्तो क्षेत्रमा प्रवेश गर्न पाउने वा नपाउने, यो सबै कुराको स्पष्ट नीति बन्नै पर्छ। साथै अर्को महत्त्वपूर्ण पार्ट भनेको एउटा सञ्चार गृह अर्थात् मिडिया हाउस दर्ता गर्न वा हुनको लागि एउटा स्पष्ट प्रावधान बनाउनु पर्ने आवश्यक देखिन्छ। अहिले के छ, कसैलाई मिडिया दर्ता गर्नु मन लाग्यो भने एउटा कम्पनी दर्ता गरायो अनि त्यसपछि गएर मिडिया दर्ता गरायो, बस सिद्धियो। मिडिया दर्ता गर्दै गर्दाखेरि एउटा डोमिन र कम्पनी दर्ताको प्रमाणपत्र भए पुग्ने। त्यो मिडियामा पत्रकारिता पढेको मान्छे छ कि छैन, भोलि नागरिकलाई सही सूचना सम्प्रेषण गर्न सक्ने स्थिति छ कि छैन, उनीहरूको कार्यालय छ कि छैन, केही पनि नहेर्ने अनि एउटा ब्याचलर पढेको सर्टिफिकेट देखाएपछि त्यो व्यक्तिलाई सिधै सम्पादक बनाइदिइहाल्ने, चाहे त्यो व्यक्ति जुनसुकै विषय पढेको नै किन नहोस्। हो, यही कुरा गलत छ। एउटा अस्पतालभित्र डाक्टर नर्स पढेको व्यक्ति अनिवार्य हुनै पर्ने, अनि एउटा स्कुलभित्र त्यही विषय पढेर लाइसेन्स लिएको व्यक्ति अनिवार्य हुनै पर्ने, तर एउटा मिडिया हाउसभित्र चाहिँ केही योग्यता र सम्बन्धित क्षेत्रमा केही पनि थाहा नभएको व्यक्ति भए पनि हुने, यो किन हो? यही कुरालाई यो यदि सिस्टममा लान सक्यो भने मात्रै नेपालमा पत्रकारिता सुध्रिन्छ। त्यसैले अब नयाँ नियुक्त हुन लाग्नु भएको मन्त्रीज्यूलाई हाम्रो अनुरोध छ, माथिका यी तीन बुँदा तपाईँले गर्नुहुन्छ या यो बुँदालाई एउटा सिस्टममा लानुहुन्छ भने हामी सबै पत्रकार र नागरिकहरूले आशा राखेका छौँ। खैर, अन्त्यमा म फेरि पनि भन्न चाहन्छु, पत्रकार जगदीश खरेलजीलाई हार्दिक बधाई र शुभकामना छ। तपाईँ हिजो प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, आज जवाब दिने ठाउँमा पुग्नु भएको छ। यो 5-6 महिनाभित्र तपाईँले गर्नुभएको कामले आगामी दिनमा तपाईँको यात्रा पनि तय गर्नेछ र भोलि तपाईँलाई पनि हामीले जसरी तपाईँले हिजो अरू राजनीतिज्ञलाई प्रश्न गर्नुहुन्थ्यो, अब तपाईँले काम गर्न सक्नु भएन भने त्यही प्रश्न तपाईँतिर आउनेछ। तर आशा छौँ तपाईँ जतिको व्यक्ति, तपाईँ जतिको एउटा चाहिँ अनुभव भएको व्यक्ति त्यो ठाउँमा पुगेको छ, पक्कै पनि अब चाहिँ नेपालको पत्रकारिता सङ्लिनेछ, धमिलो पानीबाट सफा पानीमा नेपालको पत्रकारिता प्रवेश गर्नेछ हामीले आशा राखेका छौँ।